जगदीश खरेल 25 वर्ष इमेज च्यानलमा फरक फरक भूमिकामा रहनुभयो।
गर्नुभयो, रहनुभयो।
उहाँको चिनाइ हेर्ने मौका तपाईँले पाउनुभयो कि पाउनु भएन?
यस्तो छ, अब त्यो जगदीश दाइले अब बिर्सिसक्नु भयो होला, के गर्नुभयो होला होइन। एकपल्ट बुढाले हात हेरेर आएको थियो क्या मलाई, होइन सुन्नु चाहिँ के छ हो भाइ, बुढा त म त खतरा मान्छे हुनुहुन्छ पोलिटिक्समा जानुहोस् मैले भनेको छु, बुढाले बिर्सेकै सम्झेँ है।
ए जगदीश, ए
त्यो चाहिँ के हुन्छ भने हाम्रो अब हामीसँग चाहिँ यो हस्त सामुद्रिक भन्छ हाम्रो भाषामा, अहिले अङ्ग्रेजहरू पामिस्ट्री ह्यान्ड रिडिङ भन्छन्। यो हातमा पनि ती सङ्केतहरू हुन्छ। हाम्रो ज्योतिषशास्त्रमा के भन्छ भने नि, तपाईँको जन्म कुण्डलीमा राजयोग परेको छ या दरिद्र योग परेको छ, रङ्कयोग परेको छ भने त्यसको सङ्केत हातमा अनुहारमा पनि आउँछ भन्छ। उनको चाहिँ भाग्य रेखा चाहिँ टिलिक्क टल्किएको थियो र चन्द्रमाबाट कुनै चन्द्र, हाम्रो भाषामा चन्द्र पर्वत भन्छ, चन्द्र पर्वतबाट एउटा रेखा गएर भाग्य रेखामा छोएको थियो। त्यस्तो भयो भने चाहिँ आकस्मिक तरिकाले चाहिँ पावर पाउँछ, त्यो त आकस्मिक तरिकाले आएको हो। त्यसलाई चाहिँ हामीले पढाइ किताबमा त्यही लेखेको हुन्छ, आकस्मिक तरिकाले या अरूको इच्छाबाट चाहिँ राइज हुन्छ भन्ने लेखेको हुन्छ।
अब त्यति हेरिसकेपछि तपाईँले चाहिँ यो कति परसम्म जान्छ, उहाँ फेरि पोलिटिक्समै कन्टिन्युटी अथवा अझै योभन्दा माथिल्लो पदोन्नति भनौँ न।
यस्तो छ त्यो। अब चाहिँ मलाई त्यति याद भएन, मलाई त्यो एउटा रेखा चाहिँ याद थियो, अनि सूर्य रेखा पनि जस्तो लागेको थियो। अनि अर्को चाहिँ पोलिटिक्समा जम्नको लागि यो पोलिटिसियनहरू आफूले हात हेर्दा हुन्छ, यो बुढी औँलाको यहाँनिर यो जसलाई अब हाम्रो भाषामा चाहिँ दीप भन्छ, जौ चिन्ह भन्छ, टिबेटनहरू बुद्ध आई भन्छ, अङ्ग्रेजहरू मिस्टिक I, phonics I भन्छ।
ओके।
यदि यहाँनिर आँखा जस्तो चिन्ह छ भने र त्यस्तो व्यक्ति पोलिटिक्समा गयो भने उसलाई पनि गुड लक हुन्छ, त्यसलाई पनि गुड लक हुन्छ। अब त्यो चाहिँ बुढाको आफै हेरे हुन्छ
ए जगदीश खरेलको औँलामा के थियो?
है। सुन्नुहोस्, हामीले सुन्नुहोस्, त्यो चाहिँ मैले याद गरिनँ है, नगरेको मैले यो प्रसङ्गवश जोडिदिएको।
ओके ओके
हामीले पढाइ किताबमा के लेख्छ भने राजयोग भनेको power to rule, power to justice भन्छ क्या।
ओके।
जसले दण्ड पनि दिन सक्ने अधिकार राख्नु पर्यो, न्याय पनि दिन सक्ने अधिकार राख्नु पर्यो। Power to rule, power to justice. अब हाम्रो नेपालको प्रब्लम के हो भने जसले रुल गर्यो तिनीहरूले जस्टिस गर्नै सकेनन् क्या। पोलिटिक्समा दुइटै हुनुपर्छ, पावर टु रुल पनि हुनुपर्छ, पावर टु जस्टिस पनि हुनुपर्छ। त्यसको लागि चाहिँ यहाँनिर आँखाको चिन्ह हुनैपर्छ।